है। यो झरी बादल पानी केही नभनिकन उहाँहरू यसरी खटिरहनु भएको छ। त्यसले गर्दाखेरि पनि चाहिँ एउटा कस्तो भने धरानेपन, धराने मन, धरानको यो अभियान, धरानको श्रमदान भन्छु म चाहिँ होइन। यहाँ एकजना दिदी गीत गाइरहनु भएको छ है। हिजो यो मान्छे छिर्न नसक्ने अत्यन्त डरलाग्दो घना जङ्गल थियो बनमाराघारी, आज अत्यन्त सुन्दर यति राम्रो बनेको छ र यहाँ जग खनिएको छ। तर सुखायाम लाग्दै गर्दाखेरि अचानक यसरी यो कार्तिकमा पानी परेको छ। तराईतिर चाहिँ धेरै ठाउँमा पाक्दै गरेको धानहरू चाहिँ डुबेको भनेर भनिएको छ।
हामी यहीको संरचनाहरूको लागि ठाउँ क्लियर गर्दैछौँ, बनाउँदैछौँ।
हजुर,
अहिले चाहिँ हामी मिनी गल्फमा काम गर्दैछौँ।
यता चाहिँ
यता त यो यहाँ अस्ति हामीले यहाँ सफा गरेको ढुङ्गाहरू निकालेर यता हाल्दैछौँ। यहाँको राम्रो मिसगिटी चाहिँ यता बाटोतिर चलायौँ, अनि त्यहाँ चाहिँ अब यो ढुङ्गा माटो भर्दैछौँ।
हजुर,
त्यहाँ चाहिँ अब तपाईँको स्पेस निस्किन्छ हाम्रो अलिकति।
यो
यहाँ तल चेस हुन्छ, माथिल्लोमा चौतारा, अनि माथिल्लोमा चाहिँ बागचाल हुन्छ क्या तपाईँको।
हजुर, अनि course हजुर,
Mini golf, 9 hole mini golf course हुन्छ, गल्फ कोर्स हुन्छ त्यो चाहिँ।
त्यहाँ गल्फ कोर्स हुन्छ। अनि त्यो डिलडिलमा चाहिँ के हुन्छ दाइ बाटो?
यो डिलमा चाहिँ तपाईँको वान्स हाम्रो पोखरी बनेपछि पोखरीको वरिपरि पेरिमिटर बाटो बन्छ कि, वरिपरि चक्कर हिँड्ने, अनि बिचमा दुईवटा ब्रिज पनि आउँछ।
ए यहाँ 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 ब्रिज पनि आउँछ।
ब्रिज यता वारी र पानी आउने ब्रिज पनि बन्छ दुईवटा तपाईँको।
ओहो
त्यो ब्रिज चाहिँ तपाईँको जस्तो हाम्रो यता रक गार्डनमा छ नि, हो त्यस्तै ब्रिजहरू आउँछ दुईवटा त।
हजुर। र यतिखेर दिदीबहिनीहरू यो झरीमा, यो कार्तिके झरीमा रुच्दै म भन्दै आएको छु, यो अहिले पछिल्लो समय चाहिँ एउटा यस्तो खालको चाहिँ मौसम सृजित भएको छ जुन लु राम्रो दिदीको डान्स खतरा छ है।
पानीले नै काम गर्नु नदिएर अहिले एक घन्टा जस्तो त बिसाइयो होला।
हजुर, फेरि पर्न थालेको होइन।
त्यसपछि सुरु परेको पानी फेरि।
यो एउटा प्लान्ट रहर लाग्दो प्लान्ट यहाँ रोपिएको रहेछ। यहाँले देखिरहनु भएको छ ज्येष्ठ नागरिक पार्कमा रोपिएको यो प्लान्ट। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अलिकति पछिल्लो समय बङ्गलाको खाडीमा उत्पन्न भएको एउटा जुन खालको समुद्री आँधी या केले गर्दा अहिले चाहिँ देशैभरि यो पूर्वी नेपालमा अहिले निरन्तर वर्षा भइरहेको छ। र यो क्रममा आज दसैँ तिहार र छठपछि, तिहार र छठपछि भन्नुपर्छ। र म अहिले चाहिँ ज्येष्ठ नागरिक पार्क आइपुगेको छु। ज्येष्ठ नागरिक पार्कमा कसरी काम भइरहेको छ, के काम भइरहेको छ अनि श्रमदान चलिरहेको छ, यो छठ पछाडि सुरु भएको काम को यो दृश्य देखाउन उपस्थित भएको छु। यहाँदेखि नै पेरिमिटरको कुराहरू थियो, सायद त्यो बनेको होला, यहाँ टक्कसँग यसरी बन्दैछ र तलतिर श्रमदाताहरू हुनुहुन्छ। म अगाडि बढिरहेको छु। यो अहिले यहाँको चाहिँ हाम्रो गोपाल राई दाई हुनुहुन्छ स्पेसल्ली। म यता जान्छु, डिजाइनर। ओहो ल, यहाँ चट्ट यस्तो बनिसकेको छ। हिजो यो मान्छे छिर्न नसक्ने अत्यन्त डरलाग्दो घना जङ्गल थियो बनमाराघारी, आज अत्यन्त सुन्दर यति राम्रो बनेको छ र यहाँ जग खनिएको छ। तर सुखायाम लाग्दै गर्दाखेरि अचानक यसरी यो कार्तिकमा पानी परेको छ। तराईतिर चाहिँ धेरै ठाउँमा पाक्दै गरेको धानहरू चाहिँ डुबेको भनेर भनिएको छ। भनेपछि नमस्ते नमस्ते। अनि कति चाहिँ त्यस्तो अवस्था पनि छ र यहाँ देखिरहनु भएको छ। यसरी यो चाहिँ लोटस गार्डन हो र यहाँ तल्लोपट्टि दिदीबहिनीहरू अहिले काम गरिरहनु भएको छ। म अगाडि लिएर जाँदैछु। गोपाल राई दाई हुनुहुन्छ र यो पनि टक्कसँग यस्तो बनिसकेको छ। अहिले ज्येष्ठ नागरिक पार्क कसरी काम अगाडि बढिरहेको छ, के के हुँदैछ भन्ने बारेमा तपाईँलाई म जानकारी दिनेछु। र हाम्रो अहिले गोपाल दाई धमाधम नाप्दै हुनुहुन्छ। दाजु नमस्कार।
नमस्कार भाइ, नमस्कार।
दाजु, तिहार र छठपछि सुरु भयो हिजोदेखि काम होइन दाजु?
नमस्ते नमस्ते।
के के हुँदैछ दाजु अहिले चाहिँ?
अहिले आज त पानीले डिस्टर्ब गरेर यहाँ हामी यहीको संरचनाहरूको लागि ठाउँ क्लियर गर्दैछौँ, बनाउँदैछौँ।
हजुर हजुर,
अहिले चाहिँ हामी मिनी गल्फमा काम गर्दैछौँ।
यता चाहिँ
यता त यो यहाँ अस्ति हामीले यहाँ सफा गरेको ढुङ्गाहरू निकालेर यता हाल्दैछौँ। यहाँको राम्रो मिसगिटी चाहिँ यता बाटोतिर चलायौँ, अनि त्यहाँ चाहिँ अब यो ढुङ्गा माटो भर्दैछौँ।
हजुर,
त्यहाँ चाहिँ अब तपाईँको स्पेस निस्किन्छ हाम्रो अलिकति।
यो ज्येष्ठ नागरिक पार्कमा यतिखेर चाहिँ ठ्याक्कै के चाहिँ मा पुग्यो दाइ काम?
काम हाम्रो यही संरचनाको उसमा गर्दैछौँ, के अरे बेसहरू बनाउँदैछौँ। अनि माथि चाहिँ हाम्रो चारवटा अब बाटो सुरु भयो, त्यसपछि तुरुन्तै अर्को बाटो पनि सुरु हुन्छ।
हजुर
पेरिमिटर बेन्च के त्यो चारवटाले 48 फिट कभर गरिरहेछ, अनि फेरि अर्को चारवटाले 48 फिट कभर गरेर यहाँ तलसम्म आइपुग्छ। अनि त्यही बाटो फेरि यहाँ कन्टिन्यू आउँछ। अनि त्यसपछि अहिले अब हाम्रो गोलो चौतारीको पनि यहाँ कुराहरू हुँदैछ। अब उहाँ डोनरहरू आएर उहाँले ओके हामीलाई मन पर्यो गर्छौँ भने चाहिँ अनि चौतारी दुईवटा चौतारी एकैचोटि सुरु गर्छौँ कि गोलो चौतारी।
हजुर दाइ, अब यो यता चाहिँ एरिना एउटा यो बन्दैछ, अनि यो यतातिर यो शौचालय चाहिँ कहाँ बन्ने पो भन्नुहुन्थ्यो दाजु?
हजुर, शौचालयको ठाउँ यहाँ हो। अस्तिको प्लानिङको शौचालय चाहिँ अलिकति एक्सपेन्सिभ भएकोले त्यो चाहिँ अहिले पोस्टपोन भएको छ।
हजुर।
अब हामीले अलिकति सस्तो आइडिया चाहिँ अप्नाउने कोसिस गर्दैछौँ, त्यसैले चाहिँ अलिकति समय लाग्छ होला। अब त्यो
अब भनेपछि लगभग लगभग यो ल्यान्डस्केपिङको कुरा नै गर्दैछौँ नि दाजु हामीले। अब यो
ल्यान्डस्केपिङको पनि गर्दैछौँ। ल्यान्डस्केपिङको साथसाथमा स्ट्रक्चरहरू पनि बन्न सुरु हुन्छ तपाईँको।
अहिले सुरु भइसक्यो।
अब हाम्रो मेडिकल हट पनि केही समयमा सुरु हुन्छ, किन डोनरले पैसा दिइसक्नु भएको छ। यहाँ माछा पोखरीको वरिपरि ढुङ्गा लाएर त्यहाँ पनि अब के अरे संरचना सुरु हुन्छ। त्यो टी गार्डन हट भन्छ कि, त्यो माछा पोखरीको छेउको हट, त्यो पनि सुरु हुन्छ तपाईँको।
हजुर हजुर।
यिनीहरूको पनि अब डोनरहरू आइसक्नुभयो क्या, त्यसको चाहिँ आइसक्यो, त्यहाँ पनि गर्दैछौँ।
ए ए ए
त्यसले गर्दा अब चाहिँ के हुन्छ भने क्लियरेन्स गर्ने र जमिन मिलाउने काम पनि गर्दै गर्छौँ, संरचना पनि सुरु हुन्छ तपाईँको।
हजुर। भनेपछि एक प्रकारले अब काम निकै अगाडि बढ्यो नि दाइ।
काम अब धेरै अगाडि बढ्यो। स्ट्रक्चरहरूको लागि ठाउँहरू निस्किसक्यो। अब सानोतिनो बेन्चीहरूको लागि ठाउँहरू निकाल्दैछौँ होइन। अब जस्तो यो यहाँबाट यो यताबाट घुमेर बाटो यहाँ आएर यहाँ अर्को नागबेली बाटो आएर यो माथि जान्छ।
ए ए ए
यो भ्यू पोइन्टको यहाँको पनि मान्छेहरू आएर हेरेर के अरे ओके भनेर गइसक्नु भयो होइन।
ए यहाँ भ्यू पोइन्ट बन्छ दाजु?
यहाँ नर्थ भ्यू पोइन्ट र साउथ भ्यू पोइन्ट दुईवटा भ्यू पोइन्ट बन्छ तपाईँको।
ए हजुर, कस्तो हुन्छ दाइ यो चाहिँ?
यो चाहिँ तपाईँको नेपाली घर हुन्छ, मौलिक घर हुन्छ, तर मौलिक घरको बरन्डा चाहिँ राख्छौँ।
ए मौलिक घर। ए
मौलिक घरको अरू सबै पार्ट नराखेर अगाडि बरन्डा राख्छौँ, अनि माथिल्लो बरन्डा तल्लो बरन्डा हुन्छ, बिचमा चाहिँ खाली हुन्छ तपाईँको। बिचमा चाहिँ यहाँ मान्छे चढेर अनि कतापट्टि जाने होइन, त्यो हुन्छ।
ए भनेपछि दाइ यो तल्लोमा एउटा हुन्छ, यहाँ एउटा होइन दाइ?
यहाँ एउटा हुन्छ, यहाँ हजुर।
भनेपछि त यो गजबको एउटा मौलिक घर सानो।
सानो मौलिक घर बरन्डा, अगाडिको बरन्डा झन्डै तपाईँको त्यहाँ 9-10 जना 10-12 जना त अट्छ।
ए
त्यस्तो बसेर हेरेर होइन, बाल्कनीहरू हेरेर गर्छ।
यो माटोभन्दा माथि हाइट उठ्छ कि यतिकैमै हुन्छ?
यो अलिकति अल्गो हुन्छ, यो अलिकति अल्गो हुन्छ। यहाँबाट झन्डै तपाईँको 2-3 फिट अल्गो अल्गोमा बन्छ।
ए
यो डोनर आएर अस्ति हेरि पनि सक्नुभयो होइन।
हजुर।
अब यसको बाटो यहाँ हामीले यताबाट एउटा नागबेली बाटो will chair पनि आउनु पऱ्यो नि त होइन।
ओहो।
अब त्यो नागबेली फुटपाथ बाटो बनाउँछौँ, बनाएर अनि त्यो माथि चाहिँ अनि त्यसरी बन्छ तपाईँको। त्यो चाहिँ हुँदैछ।
अब दाइ योसँगै अब यतातिर जुन एउटा नेचुरल वाटरफलको कुरा गर्दैछौँ नि हामीले दाइ।
हजुर, ऊ त्यहाँ हो त्यो चाहिँ।
हजुर।
अब त्यो अहिले पानी कम भएको बेलामा चाहिँ घट्छ होइन, तर हामी त्यसलाई सेन्ट्रलाइज गर्छौँ, पानी दाहिने बायाँ जाने सेन्ट्रलाइज चाहिँ गर्छौँ त्यो पानी पनि तपाईँको। त्यसरी
भनेपछि त्यो पनि अब हुन्छ। अनि यो ठाउँमा चाहिँ के हुन्छ दाइ? यो
यहाँ बाटो आउँछ तपाईँको, यो छेउछेउ पेरिमिटर बाटो आउँछ।
सिमसाग भएको ठाउँमा। हजुर
हाम्रो जम्मा 28वटा डोनरको बाटो चाहिँ तलसम्म पुग्छ, त्यो पेरिमिटर बाटो बेन्च सेन्च भएको होइन।
हजुर हजुर।
अनि त्यसपछि यता चाहिँ तपाईँको ऊ चाहिँ पुग्छ तपाईँको त्यसपछि चाहिँ।
ए अनि यहाँ चाहिँ यो चाहिँ यो अहिले
हजुर, यो बाटो यहाँदेखि माथि भएर जान्छ। यो तल चाहिँ तपाईँको उयो यहाँ हाम्रो बलिङ खेल्ने हुन्छ,
बलिङ भनेको त्यो गुड्काएर हान्ने होइन?
यसरी गुडाएर खोपी खेले जस्तो त्यहाँ ढलाउने हुन्छ।
ओहो अँ हजुर।
यहाँ तल चेस हुन्छ, माथिल्लोमा चौतारा, अनि माथिल्लोमा चाहिँ बागचाल हुन्छ क्या तपाईँको।
अनि दाइ त्यो माथि चाहिँ अहिले लोटस गार्डन बनाएको छ नि दाइ, त्यो एउटा पोखरी पोन्ड त बनिसकेको छ होइन, तर त्योबाट ओभरफ्लो भएको पानी चाहिँ कताबाट तर्काइन्छ?
हजुर हजुर। अँ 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 त्यो त यहाँ झर्ना बन्छ। यो पानी धेरै भयो भने यो काटेको छौँ नि हामी, त्यहाँबाट आफै नागेर झर्ना जस्तो झर्छ तपाईँको।
आफै नाग्छ होइन, र यसको साइड यताबाट आउँछ।
यताबाट बगेर पानी चाहिँ तपाईँको यहाँ अलिकति यता आउँछ अनि अलिकति उता जान्छ तपाईँको, दुईतिर पानी हुन्छ।
अब जस्तै यो माथि हाम्रो दिदीहरूले अहिले फुल रोप्दै हुनुहुन्छ नि, यो देखिरहेको छ नि दाइ, त्यहाँ चाहिँ एउटा चेस के भन्दै हुन्थ्यो दाइ, चेस होइन, बागचाल,
हजुर हजुर। बागचाल, यता बागचाल खेल्छ, उता चाहिँ रकिङ चेयरहरू हुन्छ तपाईँको। त्यो रकिङ चेयरमा चाहिँ लिलीहरूले डाँडामा पनि तपाईँको बेन्चीहरू हिँड्ने ठाउँ आउँछ त्यहाँ तपाईँको।
त्यो रकिङ चेयर, अनि त्यो माथि चाहिँ त्यो डाँडामा चाहिँ हिँड्ने ठाउँ हो दाइ। ओहो। अब दाइ यतातिर यो ठ्याक्कै छ नि, यो अहिले यो हामीले स्क्रिनमा देखिरहेछौँ, ठ्याक्कै यो ठाउँमा चाहिँ के हुन्छ दाइ?
हजुर हजुर।
त्यो चाहिँ एउटा पोन्ड भन्दै हुन्थ्यो नि तपाईँ, स्टेप पोन्ड
यो उसमा यो परको यो चाहिँ गरावाला पोखरी हुँदै आउँछ तलसम्म।
कतिवटा हुन्छ त्यहाँ दाइ?
यहाँ तपाईँको 6 to 7 वटा बन्छ, सानो सानो पोखरी बन्छ।
ओहो, यो डाँडा यस्तै हुन्छ दाइ?
यो यसै बस्छ तपाईँको।
यहाँ चाहिँ के हुन्छ दाइ माथि?
यो माथि अब यो अहिले हामीले एउटा यो चुवाको बोट रोपेको छौँ, अनि यो सबै फुलले नै हामी फ्लावरिङ उ नै डेकोरेसन गर्छौँ यसमा चाहिँ तपाईँको।
हजुर। ओहो, र अब अहिले यहाँ पर यो भइरहेको त तपाईँको यो हामीले स्क्रिनमा देखिरहेको चाहिँ अहिले mini golf course.
हजुर, mini golf, 9 hole mini golf course हुन्छ, गल्फ कोर्स हुन्छ त्यो चाहिँ।
हजुर, त्यहाँ गल्फ कोर्स हुन्छ। अनि त्यो डिलडिलमा चाहिँ के हुन्छ दाइ बाटो?
यो डिलमा चाहिँ तपाईँको वान्स हाम्रो पोखरी बनेपछि पोखरीको वरिपरि पेरिमिटर बाटो बन्छ कि, वरिपरि चक्कर हिँड्ने, अनि बिचमा दुईवटा ब्रिज पनि आउँछ।
ए यहाँ ब्रिज पनि आउँछ।
ब्रिज यता वारी र पानी आउने ब्रिज पनि बन्छ दुईवटा तपाईँको।
ओहो,
त्यो ब्रिज चाहिँ तपाईँको जस्तो हाम्रो यता रक गार्डनमा छ नि, हो त्यस्तै ब्रिजहरू आउँछ दुईवटा तपाईँको।
हजुर। ए भनेपछि अब लगभग लगभग यो जुन छ भू बनावट यस्तैमा हुन्छ होइन दाइ?
हजुर, यसमै बन्छ तपाईँको। यसमा अब कतै चिल्लाउने कतै तर्काउने त्यस्तोहरू हुन्छ, अनि त्यसरी नै गर्छौँ हामी।
हजुर। अब यो ब्याम्बो एउटा नयाँ खालको ब्याम्बो भेटियो यो बाँस क्या दाइ होइन?
हजुर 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 हजुर।
अब यो चाहिँ मलाई पनि धरानमा यो खालको चाहिँ बाँस चाहिँ यहाँको रैथाने बाँस चाहिँ म भन्दिनँ होइन दाजु?
यो फरक बाँस
अब यो एउटा फरक खालको बाँस भेटियो, यो वरिपरि पनि एउटा यस्तो खालको संरचना बनेछ दाइ।
हजुर।
अब यो चाहिँ के हुन्छ त्यहाँ?
यहाँ चाहिँ तपाईँको गाउँघरको जस्तो गोलो चौतारी आउँछ तपाईँको।
ए अझै हाइट हुन्छ कि यत्रै?
यो गोलो चौतारी चाहिँ त्यसमाथि चाहिँ अब बन्छ। गोलो चौतारी चाहिँ तपाईँको बन्छ, अनि माथि छाना चाहिँ फेरि तपाईँको हामी ट्रान्सपरेन्ट उ लाउँछौँ।
ए त्यो बाँसमा छाना लाग्छ?
मुनि चाहिँ छाना लाउँछौँ, ट्रान्सपरेन्ट छाना लाउँछौँ।
बाँस चाहिँ ओपन हुन्छ।
ट्रान्सपरेन्ट प्लास्टिकको छाना चाहिँ तपाईँको बाँस पनि देख्नु मिल्ने होइन, अनि यता बस्नु मिल्ने त्यो खालको लाउँछौँ छाना चाहिँ तपाईँको।
ओहो, भनेपछि यो एउटा यो प्रजातिको बाँस धरानमा बिरलै भेटिन्छ अथवा मैले देखेको थिएन।
यो मैले यहीँ मात्र देखेको हजुर
हो, मैले पनि यी देखेँ। अब दाजु यतातिर यो अहिले मेरो स्क्रिनमा देखिरहेको छ नि दाइ, यो ठ्याक्कै यो डाँडाको बारेमा थोरै भनिदिनुहोस् न, अस्ति पनि हामीले भनेका थियौँ है।
हजुर। यो डाँडामा चाहिँ हाम्रो लाइब्रेरी बन्छ, अनि लाइब्रेरी चाहिँ तपाईँको यताबाट आएर जानुहुन्छ, अनि लाइब्रेरीमा बस्नुहुन्छ, त्यहीँ पढ्नुहुन्छ, त्यस्तो हुन्छ।
पानी बग्छ मुनि।
अहिले चाहिँ पानी बग्दैन यहाँ। यो पानी बग्ने ठाउँमा चाहिँ हामी सबै सिजनल फ्लावरिङ प्लान्टहरू राख्छौँ तपाईँको।
ए भनेपछि अहिले त्यहाँ हुँदैन।
हजुर।
अब यो अहिले चाहिँ उहाँहरूले यहाँ काम गर्दै गर्नुभएको छ कि दाइ?
यो चाहिँ तपाईँको यहाँ पनि एउटा पार्क, सानो पार्क बन्छ होइन, यो बाटोबाट तल जाने भइहाल्यो।
हजुर।
अनि ऊ त्यहाँ चाहिँ सानो बोन्साई डेकोरेसन हुन्छ, त्यो अहिले धुपी आइसकेको छ नि हाम्रो।
ओ यो धुपी छ नि एउटा। हजुर हजुर।
हो त्यो धुपी चाहिँ अलरेडी बोन्साई छ, अनि यता अर्को पनि बोन्साई छ होइन। यो दुइटा चाहिँ बोन्साईको ठुलो गमलै बनाएर त्यो वरिपरि बस्ने ठाउँ बनाउँछु कि तपाईँको।
ओहो, ए
दुइटा धुपी बिचमा हुन्छ बोन्साई जस्तो, अनि वरिपरि बस्नु मिल्छ।
एकदम गजबको गमला आएछ एउटा बोन्साई धुपी होइन?
हामी गमला आफै बनाउँछौँ फेरि तपाईँको, बोन्साई गमलै बनाउँछौँ तपाईँको।
ए ए ए ए त्यो चाहिँ सिमेन्टेड हुन्छ दाइ?
हजुर, सिमेन्टेड पक्का त्यो बोन्साईकै डिजाइनमा हुन्छ तपाईँको।
ए अब दाइ यो हामी हेर्दै जाँदाखेरि ठ्याक्कै अब यो हाम्रो हिरामाया दिदीको सिधा पर पोन्ड हो, फिस पोन्ड हो होइन?
हजुर, पोखरी, पोखरी।
अब त्यो यतातिरको सानो डाँडा छ नि दाइ, यो डाँडा चाहिँ
हजुर, त्यो यता सानो थुमको त्यो रुखको छेउमा देख्नुभएको त्यो चाहिँ तपाईँको यो पन्ड हेर्ने बाल्कोनी हुन्छ त्यहाँ चाहिँ।
हजुर हजुर। ओहो,
त्यहाँबाट चाहिँ मान्छे माथि चढेर आएर त्यहाँ मजाको बस्ने छानासहितको चौतारी जस्तो हुन्छ, अनि त्यहाँबाट चाहिँ मजाले उहाँहरूले पन्ड हेर्दै बस्नु मिल्छ क्या तपाईँको।
यो पोखरी चाहिँ दाइ कस्तो हुन्छ, सिमेन्टेड हुन्छ या त सिमेन्टेड पनि त पानी रहँदै रहँदैन,
यो तपाईँको हामी ढुङ्गाको वाल वरिपरि लगाइसकेपछि अनि भुइँहरू सबै हामी एकचोटि यसलाई चाहिँ कम्प्याक्ट गर्छौँ, अनि त्यसपछि तपाईँको रड र सिमेन्ट लाएर चाहिँ तपाईँको पानी नचुने वाटरप्रुफ बनाउँछौँ।
पानी नचुइने, हेर्दा नेचुरल देखिने।
हेर्दा नेचुरल देख्ने त्यस्तो गर्छौँ तपाईँको।
ओहो, अब यो सँगै यतातिर हामी भित्तातिर आयौँ।
त्यो छ तपाईँको।
अब आज चाहिँ डिजाइनर गोपाल राई दाईसँग मैले एकदम तपाईँहरूलाई देखाइरहेको छु। यो ठ्याक्कै यो ठाउँमा अब के हुन्छ दाइ?
यहाँ चाहिँ हाम्रो क्याप्सुल बेड 8वटा जस्तो क्याप्सुल बेड आउँछ।
हजुर
त्यो चाहिँ सानो सानो एउटा झुपडी टाइपको हुन्छ होइन, हामी नेपाली थिममै बनाउँछौँ त्यो नेपाली छाना थिममा।
हजुर।
अनि त्यो चाहिँ भित्र अलिक निहुरेर गएर भित्र पसेर सुत्नुपर्छ क्या त्यसमा चाहिँ, एक एकजना मात्र अट्छ एउटामा, त्यस्तो हुन्छ।
ओ भनेपछि यो चाहिँ एकछिन रेस्ट गर्ने। अब यतातिरको यो भित्ताहरूमा चाहिँ जस्तै यहाँनिर अघि हामी बाटोको कुरा गऱ्यौँ होइन, अब यो माथिको जङ्गल पनि दाइ यत्तिकै छ, अब यो चाहिँ के हुन्छ दाइ?
रेस्ट गर्ने। यो बाटो आउँछ।
यो नेचुरलै यत्तिकै हुन्छ कि?
यो माथिको हाम्रो नेचुरल यतिकै हुन्छ। अब यहाँ हाम्रो यहाँ लोकलहरूलाई चाहिँ अझ केरा रोप्ने प्रोत्साहन गराउँछौँ उतातिर। त्यसले गर्दा यो चाहिँ एउटा तपाईँको यो
ए राम्रो उत्पादन पनि हुन्छ नि होइन एउटा।
उता इस्टर्न एसियनतिर हुन्छ नि त्यो, के अरे यो म्यानमारतिर उतातिर हुन्छ नि गाउँठाउँको सिनरी जस्तो के, त्यस्तो थिम हुन्छ।
ओहो हो,
अनि तपाईँको मान्छेहरू यताबाट हिँड्दाखेरि हरियोपरियो हेर्दै मजाले बिस्तारै हिँड्नु मिल्यो।
हरियो यो त जस्तै खडेरीमा पनि चाहिँ यो केरा चाहिँ हरियो हुन्छ।
हरियो भइराख्यो होइन।
हजुर।
त्यसले गर्दा चाहिँ यहाँ जस्तो यो तपाईँको पेरिमिटर बाटोमा त हाम्रो ज्येष्ठ नागरिकहरूलाई हिँड्ने होइन, जगिङ गर्ने, विलचेयरमा घुम्ने हो नि त। त्यही उहाँ चाहिँ चक्कर मजाले लाउनु सक्नुहुन्छ क्या तपाईँको, यस्तो हुन्छ।
र अब दाइ मैले यहाँलाई एउटा गरेँ, यो जुन प्यारामिटरमा हिँड्ने यो बाटोहरू हुन्छ नि, यो बाटोहरू यतिकै माटोमा हुन्छ कि ढलाइ गरेको हुन्छ?
हजुर हजुर हजुर, ढलाइ हुन्छ, ढलाइ हुन्छ।
ओहो ओहो, व्हिलचेयर गुडिने खालको।
यहाँ त सबै पुल टाइपको हुन्छ, यता सबै पुल टाइपको हुन्छ। अनि उहाँदेखि माथि गएर विलचेयर गर्ने, अनि उहाँ चाहिँ माथि चढ्छ, माथि चढेर फेरि त्यो लोटस गार्डन माथि जान्छ क्या तपाईँको, त्यसरी हुन्छ तपाईँको त्यो।
हजुर। ओहो, त्यो खालको बन्नेछ।
हजुर
र दाइ अब यो ल्यान्डस्केपिङको जुन सकेपछि अहिले स्ट्रक्चरल काम सुरु भयो भन्नुभयो तपाईँले होइन?
हजुर हजुर हजुर।
अब यो सँगै अहिले ज्येष्ठ नागरिक पार्कप्रति चासो र चिन्ता जाहेर गरेर यो अभियानमा जोडिन चाहनेहरूलाई के भन्नुहुन्छ दाजु?
अब अहिलेसम्म उहाँहरूकै सहयोग साथले नै हामी यहाँसम्म आइरहेको छौँ होइन। अनि हाम्रो श्रमदाताले चाहिँ फिल्डमा काम गरेर यहाँसम्म आइरहेको छौँ। अझै जोडिँदै जानुहोस् होइन। अब हामीले यो गर्दै जाँदैछौँ। अब यसमा तपाईँको हामीसँग यहाँ नेपालमा जे जे पाउँछौँ त्यसकै आधारमा त बनाउने हो होइन। नयाँ नयाँ सामानहरू हाल्नु हामीलाई धेरै गाह्रो हुन्छ, अब पाइँदैन। डिजाइनहरू नेटमा देखे पनि त्यही डिजाइन गर्न यहाँ गाह्रो हुन्छ होइन। त्यसले गर्दाखेरि अब उहाँहरूको साथ सहयोगले होइन, र साथैमा अब यहाँ आउनु भएको बेलामा आएर हेरिदिनुहोस् होइन, घुम्नुहोस्, भेट्नुहोस्, त्यही भन्न चाहन्छु म।
हस्, धन्यवाद दाजु। दर्शक महानुभाव, उहाँ हुनुहुन्थ्यो यो ज्येष्ठ नागरिक पार्कको डिजाइनर गोपाल राई दाई। र उहाँले जुन अहिले फनफने घुमेर मैले यहाँ उहाँसँग मैले कुराकानी गरेँ र यो कुराकानी गर्दा उहाँले जे कुरा जानकारी दिनुभयो, यो बन्दै गरेको कुराहरू अत्यन्त गजब लाग्यो मलाई। र तपाईँलाई पनि आज ज्येष्ठ नागरिक पार्कमा के के बन्दैछन्, कसरी बन्दैछ भन्ने कुरा राम्ररी बुझ्नुभयो भन्ने मलाई लाग्छ। र यतिखेर दिदीबहिनीहरू यो झरीमा, यो कार्तिके झरीमा रुच्दै म भन्दै आएको छु, यो अहिले पछिल्लो समय चाहिँ एउटा यस्तो खालको चाहिँ मौसम सृजित भएको छ, जुन बङ्गलाको खाडीमा देखा परेको एउटा जुन खालको चाहिँ जुन एउटा यस्तो अवस्था आयो, त्यसले गर्दा अहिले यहाँ पानी परिरहेको छ। र अझ एक दुई दिन चाहिँ पानी पर्ने सम्भावना मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। र यहाँ चाहिँ एउटा गार्डन बन्दैछ यतातिर, यसरी बनिरहेको यो गार्डनमा काम गरिरहनु भएको छ हाम्रो हिरामाया गुरुङ दिदी, अत्यन्त ज्येष्ठ नागरिक दिदी हुनुहुन्छ होइन। र योसँग यहाँ के के बन्दैछ भन्ने कुरा त मैले राम्ररी तपाईँहरूलाई जानकारी दिन सकेँ भन्ने मलाई लाग्छ। र यहाँ चाहिँ अब गार्डन पनि यसरी बनाइसकिएको छ, चट्टसँग फुलहरू पनि आइसकेका छन्। यो फुलहरू पनि अब गार्डनिङ गर्न सुरु भइसकेको रहेछ। र यता लान्छु है तपाईँलाई, ल यहाँ लाइब्रेरी भनिएको थियो है, यो लाइब्रेरी भनेको चाहिँ कस्तो भने यहाँ एउटा लाइब्रेरी बन्छ अरे र यहाँ गार्डन, र उहाँहरू धमाधम डोकोमा बोक्दै हुनुहुन्छ। यहाँ साना दिदीबहिनीहरू पनि हुनुहुन्छ, यहाँ बहिनीहरू पनि हुनुहुन्छ। र अर्को कुरा यो चाहिँ जुन यो ब्याम्बो, यो बाँसको बारेमा मैले कुरा गरेँ, यो बाँस चाहिँ कस्तो मजाको छ हो, लु राम्रो दिदीको डान्स खतरा छ है। र यहाँ चाहिँ अब एक प्रकारले अत्यन्त गजबको एउटा चौतारी बन्दैछ अरे, यो अत्यन्त के भन्नु रैथाने चौतारी, अर्ग्यानिक चौतारी भनौँ। यो बाँस चाहिँ मैले अघि पनि भनिरहँदा किन बेग्लै खालको बाँस भन्दाखेरि चाहिँ यो तपाईँको यो बाँसको चाहिँ कुनै पनि पुवालै नहुने कि, यो अत्यन्त गजबको बाँस छ है। यो बाँस चाहिँ मैले धरानमा भेटेको एउटा बाँसको प्रजातिमा यो नौलो प्रजातिको बाँस हो भनेर म भन्छु, किनभने यो बाँसमा त्यो खालको पुवाल देखिँदैन भनेर भनिएको छ। र यहाँ वरिपरि यसरी चाहिँ तपाईँको मजाको गोलो खालको एउटा बनाइएको छ र यहाँनिर चौतारी र यो ट्रान्सपरेन्ट माथि चाहिँ छङ्ग देखिने छाना हुन्छ अरे, बाँसको फेदमुनि बसेर रमाउनु पर्ने ठाउँ। र यतातिर अब म यहाँलाई देखाएँ त यहाँ चाहिँ जुन ढुङ्गा निक्लेको छ है, यहाँ चाहिँ 9 होलको चाहिँ गजबको एउटा गल्फ कोर्स बन्दैछ। यो गल्फ कोर्सको लागि चाहिँ अहिले यसरी तीव्र गतिमा काम गरिरहनु भएको छ हाम्रो श्रमदाता दिदीबहिनीहरू, दाजुभाइहरू नै हुनुहुन्छ यहाँ है। यो झरी बादल पानी केही नभनिकन उहाँहरू यसरी खटिरहनु भएको छ। त्यसले गर्दाखेरि पनि चाहिँ एउटा कस्तो भने धरानेपन, धराने मन, धरानको यो अभियान, धरानको श्रमदान भन्छु म चाहिँ होइन। यहाँ एकजना दिदी गीत गाइरहनु भएको छ होइन। पानी निरन्तर परिरहेको छ, अहिले पनि सिमसिम पानी परिरहेको छ। आज मेरो भिडियोमा सुरुदेखि तपाईँले देखिरहनु भएको छ जुन चाहिँ पानी परिरहेको अवस्था, जुन चाहिँ धरान 5 को जेन्जी स्मारक पार्क बन्ने ठाउँबाट मैले तपाईँलाई देखाउँदै आएँ।
र अहिले यहाँ पनि निरन्तर पानी परिरहेको नै छ होइन। अब त्यस्तो भारी रूपमा त पानी परेको छैन, तर पनि पानी परिरहेको छ दर्शक महानुभाव है। र यो पानीको प्रवाह नगरिकन चाहिँ उहाँहरू यसरी काम गरिरहनु भएको छ। हुन त यो अलिकति पछिल्लो समय चाहिँ कस्तो भने यो पानी पर्ने सिजन अफ भएर पनि यसरी पानी परिरहेको छ होइन। यहाँले देखिरहनु भएको दृश्यले पनि भन्छ। र तर यो माटो यो जमिन मिलाउनुका लागि चाहिँ यसले अत्यन्त गजब भएको छ। किनभने यो चाहिँ यस्तो हो कि जुन चाहिँ यो माटो धुलो डङडङ हुनुभन्दा अलि हिलोमा यसरी ल्यास ल्यास मिलाउँदाखेरि साह्रै राम्रो हुँदो रहेछ भन्ने कुरा पनि मैले यहाँ जानकारी गराएँ। ल ल उहाँले गीत गाउँदै यसरी दोहोरी गाउँदै अगाडि बढिरहनु भएको छ र यहाँ देखिरहनु भएको दृश्य। र यहाँ एउटा गजबको ढुङ्गा भेटिएको छ। यो ढुङ्गामा चाहिँ श्रमदाताको नाम अथवा श्रमदाताको सम्मानमा चाहिँ यो ढुङ्गा गाडिनेछ अथवा श्रमदाताको लागि भनेर भनिएको छ है। र यहाँले देखिरहनु भएको छ यो मजाले यसरी राखिएको छ। ज्येष्ठ नागरिक पार्कको यो तिहार र छठ पछि सुरु भएको यो श्रमदानको दृश्य यहाँलाई म यसरी देखाइरहेको छु। हाम्रो दाजुभाइ दिदीबहिनीहरू र हाम्रो ल ल एकता नै बल हो भन्ने कुरा यहाँबाट प्रष्ट हुन्छ दर्शक महानुभाव है। यतातिरबाट चाहिँ हाम्रो दिदीबहिनीहरू धमाधम बोक्दै हुन्छ। हाम्रो रिता भाउजू, धमाधम भाउजू नमस्कार। ल भाउजू, के कसो हुँदैछ अहिले? ज्येष्ठ नागरिक पार्क त गजबले बन्दै गयो होइन
हजुर, अब अलिअलि ऊ देखिँदै नक्सा देखिँदैछ भाइ।
है,
हजुर, तिहार पछिको हिजोदेखिको काम सुरु।
निकै निकै राम्रै होइन?
हजुर, एकदम तीव्रताको साथ जाँदैछ, तर आज चाहिँ पानीले नै काम गर्नु नदिएर अहिले एक घन्टा जस्तो त बिसाइयो होला, त्यसपछि सुरु गरेको पानी फेरि सुरु, काम पनि सुरु गऱ्यौँ, पानी पनि पर्न सुरु गर्यो।
हजुर, फेरि पर्न थालेको होइन।
हजुर,
अब चाहिँ धरानका नागरिकहरू चुप लाएर चाहिँ नबस्ने रहेछ है
होइन सक्दैनन् भाइ, अब चाहिँ बानी नै परिसक्नु हो, कोही पनि सक्नुहुन्न। यो अवसर पाउन काम नै गरौँ भन्ने उहाँहरूको सबैको मन छ।
है।
हामीलाई त अब त्यस्तो भइसक्यो भइसक्यो, तर
अस्ति यो बिदा हुँदा पनि कति तनाव थियो होइन, अहिले कतिखेर काम गरौँ भन्ने भयो होइन
हजुर कति कहिलेदेखि हुन्छ भनेर कल गरेको गरेकै गर्नुहुन्थ्यो।
है।
हजुर, यो छुट्टीमा। अनि अब कतिपय यो इनार कामले गर्दा धेरैजना चाहिँ आउनु भएको छैन, नत्र भने चाहिँ अब थुप्रै नै हुन्थ्यौँ हामी, त्यस्तै सयको हाराहारीमै हुन्थ्यौँ होला।
हजुर,
त्यही अब उता धाउनु पऱ्यो, त्यता पनि अब इम्पोर्टेन्ट काम नै छ। हजुर
फेरि यतिखेर मेयर साहबको पार्टी विस्तारले पनि एकातिर अल्मलाइरहेछ है।
हजुर, त्यो विस्तारको कारणले गर्दा त्यो मतदाता नामावली।
अनि भाउजूलाई विशेष गरी बधाई छ, नगर कमिटीमा पर्नुभयो होइन, यहाँ पनि तपाईँको नाम आएको थियो है।
हजुर। खोइ ए हजुर, अब मलाई चाहिँ नआओस् नै भनेर म चाहिँ गएको गइनँ, नगएको खासमा चाहिँ।
ए
अब किनभने हामी समर्थन छँदैछ, सपोर्ट छँदैछ, अब कमिटीमै नपरे पनि हामी काम गर्ने मान्छे हौँ होइन। म त झन् साह्रो बाहिरबाट बसेर सपोर्ट गर्न पाए झन् राम्रो।
हजुर,
अब त्यहाँ नाम कसले दिनुभएछ मलाई थाहा पनि छैन, मलाई चाहिँ नपरेकै नपरौँ नै भनेर नगएको खासमा चाहिँ।
ए तर जस पर्नु भएको छ र जस अब धरान यसरी नै अगाडि बढिरहेछ होइन, यही हिसाबमा अगाडि बढ्यो।
हजुर हजुर हजुर,
अब यो ज्येष्ठ नागरिक पार्कले निकै रूप लिइसक्यो
निकै अब चाहिँ अलिअलि भनौँ, एक छेउ भनौँ न, चार भागमा एक छेउ चाहिँ अलिअलि लिँदै गएको छ, छ बाँकी नै।
है।
एक छेउ चाहिँ अब लियो रूप भनौँ न। अब यो कहीँ कहीँ बनाउने, कहाँ कहाँ के के बनाउने भन्ने कुरा अलिअलि रूप लिँदैछ।
हजुर, यो देश विदेशबाट अहिले ज्येष्ठ नागरिक पार्कलाई हेरिरहनु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ?
हजुर
यहाँ निकै सक्रिय रूपमा खटिरहनु भएको छ, यहाँको मेम्बर पनि हुनुहुन्छ,
हजुर, म चाहिँ अब मेम्बरको हैसियतले पनि र अब श्रमदाता हो पहिलादेखि, त्यसले पनि हुन त उहाँहरूले एकदम जति पनि गर्नुपर्ने सहयोगहरू त गरिराख्नु भएको छ, तरै पनि अब अहिले जसले अहिले नामहरू दिनुभएको छ, थुप्रैजनाले हाम्रो संरचनाको लागि नामहरू दिनुभएको छ, उहाँहरूलाई चाहिँ अब चाहिँ कन्ट्याक्ट गर्दै गर्नुहोस् भन्न पनि चाहन्छु होइन।
कसले कन्ट्याक्ट गर्ने?
यहाँ हाम्रै अब डिजाइनरज्यू हुनुहुन्छ, उहाँकै हजुर गोपाल म्यानेजिङ डाइरेक्टर पनि हो, उहाँलाई अब कन्ट्याक्ट उहाँको नम्बरहरू पनि छ र उहाँहरूले अरू मार्फत पनि नाम पठाउनु भएको छ।
गोपाल राई।
उहाँहरूले जसको मार्फतमा पठाउनु भएको छ उहाँहरूलाई कन्ट्याक्ट गरेर यहाँ सम्पर्क गर्नु लाएर अब उहाँहरूले के बनाउनु चाहनु भएको छ होइन, त्यो कुराहरू चाहिँ अब राख्दै गर्नु भएदेखि यसो हामीलाई पनि सहज हुन्थ्यो, के कतिसम्मको हुन्छ भन्ने कुराहरू चाहिँ सहज हुन्थ्यो।
हस् हस् हस्, धन्यवाद हजुर।
हस्।
दर्शक महानुभाव, उहाँ हुनुहुन्थ्यो रिता राई। उहाँ यो कमिटीको मेम्बर पनि हुनुहुन्छ, त्योसँगै चाहिँ अत्यन्त सक्रिय श्रमदाता पनि हो। र यसरी पानी परिरहेको छ निकै, अहिले चाहिँ हेर्दा हेर्दै निकै भारी वर्षा सुरु भइसकेको छ। अलिकति मजाले म पनि भिजिसकेँ र क्यामेरा भिजिसकेको छ, माइकहरू भिजिन थालेको छ। र ज्येष्ठ नागरिक पार्क एक प्रकारले हेर्दा हेर्दै एउटा यो अवस्थामा आइसकेको छ, अत्यन्त सुन्दर बन्दै गइरहेको छ। यहाँ देखिरहनु भएको यो दृश्यले पनि भन्छ होइन, कति राम्रो बन्यो, कस्तो बन्यो भन्ने कुरा त। र यहाँ प्लान्टहरू चाहिँ यसरी रोपिएका छन्, अत्यन्त सुन्दर सुन्दर यी प्लान्टहरू। वास्तवमै भन्नुपर्दा यो एउटा प्लान्ट रहर लाग्दो प्लान्ट यहाँ रोपिएको रहेछ। यहाँले देखिरहनु भएको छ ज्येष्ठ नागरिक पार्कमा रोपिएको यो प्लान्ट। र अब भने म तपाईँहरूबाट बिदा माग्ने बेला लगभग लगभग हुन लाग्यो दर्शक महानुभाव, किनकि अहिले निकै गजबले पानी पर्न सुरु भइसकेको छ। आकाशमा कालो बादल र माथि कुहिरो देखिरहनु भएको छ। र यो welcome कटेजको अगाडि आँगनमा बन्दै गरेको यो ज्येष्ठ नागरिक पार्कले श्रम संस्कृति पार्क घुम्न आउँदाखेरि चिल्ड्रेन पार्क पनि छ, ज्येष्ठ नागरिक पार्क पनि, गोर्खा चौतारी पनि सबै सबै यी ठाउँमा छन् र बन्दैछन्। र अब गोर्खा चौतारी उद्घाटनको नजिक आइपुगेको छ। र आज तपाईँलाई आजको यो मेरो भिडियो कस्तो लाग्यो, आफ्नो अमूल्य सुझाव र प्रतिक्रियाहरू दिनुहोला भन्न चाहन्छु। र वास्तवमै ज्येष्ठ नागरिक पार्क तीव्र गतिमा निर्माण भइरहेको छ। यो पार्कले पनि एउटा श्रम संस्कृति पार्कको एउटा हिस्सा यतातिर लिएको छ। र यो सँगै तपाईँहरू भोलि गएर ज्येष्ठ अवस्थामा अथवा आमा बुवालाई ज्येष्ठ आफन्तलाई ल्याएर घुमाउन सक्नुहुनेछ भन्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।